क्युबाको 1959 को क्रान्तिपछि संसारभरि कम्युनिस्ट आन्दोलनमा प्रतिक्रान्ति हाबी भएको छ र कतै पनि यो 60-70 वर्षको बीचमा कम्युनिस्ट क्रान्तिहरू पुरा हुन सकेका छैनन्। त्यसको गहिरो समीक्षा समालोचना सहित हामी अगाडि बढ्दै थियौँ। त्यही क्रममा नेपाली कम्युनिस्ट आन्दोलनमा पनि लामो समयदेखि जनयुद्ध जनआन्दोलन हुँदै अगाडि बढेको कम्युनिस्ट आन्दोलन संसदवादमा पतन भएको छ। त्यसको मूलधारा संसदवादमा पतन भएको छ र त्यो पुँजीवादको दलाल वा दासमा परिणत भएको छ। त्यसपछि नै हामीले नेपालमा विश्व कम्युनिस्ट आन्दोलनको समीक्षा समालोचना र नेपाली कम्युनिस्ट आन्दोलनको समीक्षा समालोचना सहित पुरानो युगको कम्युनिस्ट आन्दोलनसँग सम्बन्ध विच्छेद गरेर हामीले नयाँ युगको नवीन कम्युनिस्ट आन्दोलनको सृष्टिको पाइला सुरु गरेका थियौँ। हामीले राष्ट्रिय भेला गरेर करिब 2 वर्ष अगाडि सुरु गरेको पार्टी निर्माणको यात्रा आज हामी प्रथम राष्ट्रिय सम्मेलन गर्ने ठाउँमा पुगेका छौँ र तपाईहरुले देख्नुभएको छ कि हामीले राजधानीमा मझौला स्तरको प्रदर्शन सहित हामीले बन्द सेसन सहित हाम्रा विचारहरूलाई परिमार्जन गर्नका निम्ति जो राष्ट्रिय सम्मेलन आयोजना गरेका थियौँ त्यो भव्यतापूर्वक सम्पन्न भएको छ। हामीले औपचारिक एक थान पार्टी बनाउनका निम्ति वा एक थान पार्टी बनाएर संसदीय पार्टीहरूको कतै पुच्छर बन्नका निम्ति वा यही संसदीय व्यवस्थालाई पालन पोषण गर्नका निम्ति पार्टी निर्माणको नयाँ कम्युनिस्ट आन्दोलनको सुरुवात गरिएको हामीले थिएनौँ। हामीले विचारको मामलामा विश्व कम्युनिस्ट आन्दोलन किन हार्यो, किन हार्दैछ यो 1959 पछि भन्ने कुराको अनुसन्धानका निम्ति र त्यसलाई वैचारिक रूपमा स्थापित गर्नका निम्ति हामीले आन्दोलन सुरु गरेका थियौँ। नेपाली कम्युनिस्ट आन्दोलन धेरै ठुलो बलिदानपछि पनि किन सम्पन्न हुन सकेन र त्यसमा किन त्यो चाहिँ संसदवादको अजिङ्गरको पेटभित्र पस्यो, त्यसको समीक्षासहित हामीले नयाँ कम्युनिस्ट आन्दोलन र नयाँ पुस्ता निर्माणको अभियान सुरु गरेका थियौँ। त्यस सन्दर्भमा हामीले 5-7वटा नयाँ निष्कर्षहरू अगाडि सारेका हौँ। एक, विश्व कम्युनिस्ट आन्दोलनमा बिखराव प्रतिक्रान्ति लगातार आउनुका पछाडि कम्युनिस्ट आन्दोलनसँग भएका सङ्गठनात्मक सिद्धान्तको समस्या, त्यसपछि आम जनताले अभ्यास गर्ने जनवादको अभ्यास गर्ने प्रक्रियामा देखा परेको समस्या र समाजवादलाई आजको विज्ञान प्रविधिको युगमा विज्ञान प्रविधिसँग जोडेर विकसित र परिमार्जित गर्दै जाने समस्याको बीचबाट नै प्रतिक्रान्तिहरू देखा परिरहेका छन् भन्ने निष्कर्षसहित हामी अगाडि आयौँ। नेपालको हकमा जनयुद्ध हुँदै जनआन्दोलन हुँदै विकसित भएको कम्युनिस्ट आन्दोलन किन थला पर्यो, किन पुँजीवादको गर्भभित्र विलीन हुन पुग्यो त्यो, किन टुक्रा टुक्रा छिया छिया भएर टुक्रा टुक्रामा विभाजित हुन पुग्यो, कैयौँ क्रान्तिका नाममा अगाडि सरेका पहलहरू किन बिचैमा थन्किएर संसदवादतिर बाटो सोझ्याउँदैछन् मानिसहरू, यी सबैको समीक्षा र समालोचनासहित हामी नवीन निष्कर्षहरूमा पुगेर यो पार्टी सुरु गरिएको थियो। र पहिलो कुरा त वर्ग सङ्घर्षको नयाँ तरिकाको खोजमा हामी केन्द्रित छौँ र हामीले अघि सारेका छौँ कि नेपाली समाजको वर्गीय समस्या हल गर्ने हो भने, वर्ग सङ्घर्षको समस्या हल गर्ने हो भने हामीले आत्मनिर्भर समुदायको निर्माणको प्रक्रिया अहिलेदेखि सुरु गर्नुपर्दछ। अहिलेदेखि समाजवादी अर्थव्यवस्था निर्माण गर्ने यात्रालाई अगाडि बढाउनु पर्दछ भन्दै हामीले कार्यदिशाको सन्दर्भमा नवीन, बिल्कुल नवीन नयाँ युगको कार्यदिशा अघि सारेका छौँ। त्यो के त भने आत्मनिर्भर नेता, आत्मनिर्भर कार्यकर्ता, आत्मनिर्भर समुदायको निर्माण आजैदेखि समाजवादी अर्थतन्त्र, राजनीति र त्यसमाथि संस्कृतिको निर्माण सारमा भन्दा आजैदेखि वैज्ञानिक समाजवादी व्यवस्था निर्माण गर्दै आत्मनिर्भर वैज्ञानिक समाजवादी समुदायमाथि टेकेर आम विद्रोहद्वारा समाजवादी क्रान्ति सम्पन्न गर्ने। किनकि आज आत्मनिर्भर बनाउने समाजवादी अर्थतन्त्रको निर्माणको निम्ति उत्पादनको प्रक्रियामा नजाने हो भने न त हामी वैदेशिक रोजगारीमा दासत्वपूर्ण श्रम गर्न बाध्य भएका मानिसहरूलाई न फर्काउन सक्छौँ, न अरू युवाहरूलाई हामीले विदेश जानबाट रोक्न सक्छौँ। आजैदेखि वैज्ञानिक समाजवादी अर्थतन्त्रमा आधारित सामूहिक उत्पादन, वितरण, विनिमय र उपभोगको मौलिक चक्र, समाजवादी चक्र निर्माणतिर नजाने हो भने हामी पलायन हुँदै गएको, घर रित्ताउँदै भागिरहेको, निराश हुँदै, उदास हुँदै झोक्राइरहेको मध्यम वर्गलाई पनि हामी रोक्न सक्नेवाला छैनौँ, उसलाई पनि हामीले संरक्षण गर्न सक्नेवाला छैनौँ र नेपाली समाजको विघटनलाई रोक्न सक्नेवाला छैनौँ। त्यसकारण आज सर्वहारा श्रमिक वर्ग र विस्थापित वर्गले सांस्कृतिक रूपमा पनि मध्यम वर्गले खेल्दै आएको भूमिकालाई आफैले पुरा गर्नुपर्ने भएको छ भन्ने विश्लेषण हामीले अघि सारेका छौँ। र मूल कार्यदशाको रूपमा हामीले नेपाली कम्युनिस्ट आन्दोलन र विश्व कम्युनिस्ट आन्दोलन कसैले पनि अघि नसारेको र हामीले एउटा नयाँ समालोचनासहित नयाँ अन्वेषणसहित अगाडि सारेको कुरा के हो भने अहिलेदेखि वैज्ञानिक समाजवादी अर्थतन्त्र, अहिलेदेखि वैज्ञानिक समाजवादी राजनीति र राज्य सत्ता, अहिलेदेखि वैज्ञानिक समाजवादी संस्कृति समग्रमा विज्ञान प्रविधिको युगको कारणले गर्दाखेरि, विज्ञान प्रविधिको असाधारण विकासको कारणले गर्दाखेरि आजैदेखि वैज्ञानिक समाजवादी व्यवस्था निर्माण गर्दै अगाडि बढ्ने र वैज्ञानिक समाजवादी सार्वभौम जनतामाथि टेकेर, त्यसको शक्तिमाथि टेकेर केन्द्रीय राष्ट्रिय हस्तक्षेपसहित आम विद्रोहद्वारा समाजवादी क्रान्ति पूर्ण गर्ने कार्यदिशा हामी अगाडि सारेका छौँ। त्यसैगरी हामीले यो कार्यदिशाभित्र एकातिर नेपाली समाजलाई आत्मनिर्भर बनाउने अभिभारा पुरा गर्नेछ यो कार्यदिशाले, अर्कोतिर विदेशमा पलायन हुन बाध्य भएको मध्यम वर्गलाई उत्साहित गर्नेछ यसले, अर्कोतिर देश छोडेर विदेशमा दासत्वपूर्ण श्रममा जान परेका लाखौँ लाख युवाहरूलाई फेरि क्रमशः देशतिर नै सृजनाको निम्ति फर्किने वातावरण बनाउनेछ र अरू युवाहरूलाई जानबाट क्रमशः रोक्न थाल्नेछ। र सँगसँगै यसले आत्मनिर्भर नेता, आत्मनिर्भर कार्यकर्ता निर्माण गर्ने भएको हुनाले स्वच्छ राजनीतिको, स्वच्छ कम्युनिस्ट राजनीतिको बीज पनि यसले रोप्दै जानेछ। यो मूल कार्यदिशाको वरपर हामीले समग्र योजना बनाएका छौँ र त्यस क्रममा हामी भन्न सक्दछौँ कि हामी अहिलेदेखि नै हामी आफै उत्पादक, हामी आफै वितरक, हामी आफै उपभोक्ता, आफै उत्पादक, आफै विनिमय गर्ने, आफै वितरण गर्ने र आफै उपभोग गर्ने सामुदायिक चक्रमा हामी प्रवेश गरिसकेका छौँ। पार्टीको निर्देशनमा र पार्टीको योजनामा 10वटा भन्दा बढी उत्पादन केन्द्रहरू स्थापना गर्दै र त्यसको उपभोगसम्मको चक्र निर्माण गर्दै, समाजवादी अर्थतन्त्रको भ्रूण निर्माण गर्दै, त्यो जग निर्माण गर्दै हामी अगाडि बढेको पनि म पत्रकार मित्र साथीहरूलाई जानकारी गराउन चाहन्छु। र हामी आगामी दिनमा, आगामी 2 वर्षभित्र हामीले महाधिवेशनको आयोजना गर्ने बताएको छौँ। यो राष्ट्रिय सम्मेलनले त्यो निर्णय लिएको छ। महाधिवेशनसम्म पुग्दा हामी 1000 2000वटा उत्पादन केन्द्रहरूसहित सार्वभौम जनताको एउटा विशाल फौजसहित हामी देशको राजनीतिमा, केन्द्रीय राजनीतिमा नै हस्तक्षेप गर्ने गरी हामी उपस्थित हुन्छौँ भन्ने हामीले लक्ष्य राखेका छौँ। हामीले नेपाली कम्युनिस्ट आन्दोलनले हल गर्न नसकेको पितृसत्ताको समस्या, नेपाली कम्युनिस्ट आन्दोलनले पटक्कै ध्यान दिन नसकेको गम्भीर जात व्यवस्थाको समस्या र नेपाली कम्युनिस्ट आन्दोलनले अझ विकृतितिर लगेको, अझ भाग्न समेत थालिएको त्यो विषयबाट उत्पीडित राष्ट्रहरू अथवा आदिवासी जनजातिमाथिको उत्पीडनको समस्या, यी सबै विषयमा पनि हामीले नयाँ कार्यदिशा, नयाँपनसहित नयाँ योजना अघि सारेका छौँ। हामीले भनेका छौँ कि उत्पीडित राष्ट्रहरूको सन्दर्भमा उनीहरूको आत्मनिर्णयको अधिकारसहित उनीहरूको जनसङ्ख्या बाहुल्य हुने क्षेत्रहरूमा लाई आधारित गरेर हामीले समाजवादी सङ्घीयताको नयाँ मोडल हामी प्रस्तुत गर्दैछौँ। हामी समाजवादी कार्यक्रम प्रस्तुत गर्दैछौँ र आगामी 3 महिनाभित्र वैज्ञानिक समाजवाद कस्तो हुन्छ त, किनकि हामीले प्रश्न भन्यौँ कि विभिन्न रङका प्रजातान्त्रिक समाजवाद, अरब समाजवाद इत्यादि समाजवाद त त्यो श्रमिक वर्गलाई धोका दिन ल्याइएका छन्। त्यसबाहेक लेनिनहरूले निर्माण गरेको, माओहरूले निर्माण गरेको समाजवादमा पनि समस्या थिए। त्यो समस्या भएको हुनाले त्यो समाजवाद ढलेका थिए। त्यसकारणले आज बन्ने समाजवाद त्योभन्दा फरक हुनुपर्दछ, त्यसको आधारभूत विशेषता फरक हुनुपर्दछ हामीले भनेका छौँ। त्यो भनेको के हो त भने जनवादी केन्द्रीयताको सिद्धान्तमाथि हामीले पुनर्विचार गर्नु परेको छ र त्यो सिद्धान्तलाई हामीले परिमार्जन गर्नु परेको छ र नयाँ युगको कम्युनिस्ट पार्टी पिरामिड आकारको होइन, नयाँ युगको समाजवाद पिरामिड आकारको होइन, नयाँ युगको समाजवाद जनताले प्रतिनिधि मात्रै छान्न पाउने र प्रतिनिधिहरूले जनताको विरुद्ध जे निर्णय पनि गर्न पाउने समाजवाद र राजनीतिक व्यवस्था होइन। बरु हामीले भन्यौँ आजैदेखि हाम्रो पार्टी छाल आकारको वा लहर आकारको बन्नु पर्दछ। सार्वभौम समितिहरू अथवा पार्टीका समितिहरू आफै सार्वभौम हुने, कोही भन्दा कोही माथि नहुने, त्यस्तो ढाँचामा कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्दछ, हामीले त्यो मान्यता अघि सारेका छौँ। र समाजवाद पनि प्रतिनिधिले निर्णय गर्ने होइन कि सरोकारवालाहरूले निर्णय गर्ने, समुदायले निर्णय गर्ने र प्रतिनिधिहरूले केवल लागू मात्रै गर्न पाउने त्यस्तो पिरामिड आकारको होइन, छाल र लहर आकारको समाज बनाउनुपर्छ, छाल र लहर आकारको नयाँ समाजवाद बनाउनुपर्छ हामीले भनेका छौँ। पुरानो समाजवादमा निजी सम्पत्तिको अन्त्य गर्ने र सम्पत्ति जति राष्ट्रियकरण गर्ने जो सिद्धान्त बनाइयो, जबकि मार्क्सले भनेका थिए कि निजी सम्पत्तिको अन्त्य गर्ने र लेनिनले भनेका थिए र निजी सम्पत्तिको वा राज्य सत्ता सम्पूर्ण सोभियतलाई दिनुपर्दछ अथवा जनताका प्रतिनिधि संस्थाहरूलाई दिनुपर्छ भनेर जो भनिएको थियो, तर विगतको समाजवाद बिस्तारै बिस्तारै पिरामिड आकारको हुन पुग्यो र जनता जो सरोकारवाला छन् ती सरोकारवालाले निर्णय गर्न पाएनन् र केही निश्चित प्रतिनिधिहरूले सबै निर्णय गर्ने जो स्थिति बन्यो, त्यो पनि समाजवाद ढल्नुको एउटा मूल सङ्गठनात्मक कारण बन्यो, ढाँचाको कारण बन्यो। र हामीले सम्पत्तिको मामलामा भन्दाखेरि के भन्यौँ त भने निजी सम्पत्ति भनेको निजी सम्पत्तिको विस्तारित रूप नै राज्य हो। त्यसकारणले राष्ट्रियकरणद्वारा समाजवाद निर्माण हुन सक्दैन। त्यहाँबाट आर्थिक निरङ्कुशता वा चाहिँ नोकरशाही आर्थिक निरङ्कुशता चाहिँ निर्माण हुने सम्भावना बढेर जान्छ। त्यसकारण हामीले भन्यौँ कि अबको समाजवाद, अब हामीले बनाउने वैज्ञानिक समाजवाद भनेको निजी सम्पत्तिको अन्त्य, तर त्यो सम्पत्ति सामुदायिकरण हुनुपर्दछ। राज्यले व्यवस्थापनको काम, समन्वयको काम मात्रै गर्नुपर्दछ। किनकि सामुदायिक सम्पत्ति बिगारेर नै निजी सम्पत्तिको जन्म भएको थियो। निजी सम्पत्तिको उल्टो भनेको सामुदायिक सम्पत्ति हो। हामीले त्यस्तो समाजवाद भनेका छौँ। त्यसकारणले हिजोको जस्तो समाजवाद वैज्ञानिक समाजवादको कुरा होइन, बिल्कुल आजको नयाँ आवश्यकता अनुसार हिजोको हारको शिक्षाहरूसहित र नयाँ विज्ञान प्रविधिमा आधारित भएर हामीले समाजवादको यात्रा गर्नुपर्छ भनेका छौँ। कम्युनिस्ट आन्दोलनले पटक्कै व्यवस्था गरेको, पटक्कै वास्ता गर्न नसकेको वा चाहिँ छेउकुनामा बसेर कुरा मात्रै गरिरहेको जात व्यवस्थाका विरुद्ध हामीले महाअभियान चलाउनुपर्छ भनेका छौँ। कम्युनिस्ट पार्टीले त्यसको नेतृत्व गर्नुपर्छ भनेका छौँ। 8000 वर्षदेखिको पितृसत्ता घर घरमा दासत्व छ अहिले पनि, र पार्टीहरूमा महिलाहरू बिकाउका चिजहरू बनाउन थालिएको छ राजनीतिक पार्टीहरूमा। हामीले भन्यौँ, हामीले अघि सार्यौँ कि महिलाहरू क्रान्तिको अग्रपङ्क्तिमा आएनन् र उनीहरूले पनि क्रान्तिको नेतृत्व गर्न थालेनन् भने क्रान्ति पितृसत्तावादमा आधारित हुनेछ। त्यसकारणले क्रान्ति महिला मैत्री बनाउन अथवा महिलाको पनि मुक्तिको क्रान्ति बनाउन महिलाहरू पनि क्रान्तिमा आउनुपर्छ भन्ने होइन। अब महिलाहरू आएनन् भने क्रान्ति हुँदैन, महिलाहरूले नेतृत्व गरेनन् भने क्रान्ति हुँदैन भन्ने भाष्य र मान्यतामा जानुपर्छ हामीले भन्यौँ। दक्षिण एसियाको दलित वास्तवमा वास्तविक यहाँको मौलिक सर्वहारा वर्ग हो भनेर हामीले भन्यौँ। किनकि युरोपको बिल्कुल नयाँ अवधारणाहरू हुन्। ती अवधारणामा आधारित भएर हामीले आगामी 3 महिनाको कार्ययोजना अगाडि सारेका छौँ। हामी भर्खरै अब विगत 2 वर्षको हाम्रो पार्टी निर्माणको अभियान हाम्रो बिल्कुल प्रारम्भिक चरणको थियो। अब हामी बल्ल प्राथमिक हस्तक्षेपको चरणमा प्रवेश गरेका छौँ। अब हामी देशव्यापी रूपमा राजनैतिक जागरण कार्यक्रम मार्फत प्रारम्भिक हस्तक्षेपसहित पार्टी निर्माणको प्रक्रियालाई अगाडि बढाउँदैछौँ। हामी फागुन र चैत महिनालाई राजनैतिक जागरण अभियानको रूपमा हस्तक्षेप गर्नेछौँ। त्यसपछि आगामी चैत महिनापछि हामी राष्ट्रिय स्तरमा वैज्ञानिक समाजवादी कार्यक्रमको प्रस्ताव सबैको अगाडि प्रस्तुत गर्नेछौँ। हाम्रो वैज्ञानिक समाजवादी व्यवस्थामा शिक्षा कस्तो हुन्छ, शैक्षिक प्रणाली कस्तो हुन्छ, हाम्रो वैज्ञानिक समाजवादी व्यवस्थामा हाम्रो राज्य सञ्चालनको एकाइ कस्तो हुन्छ, त्यो निर्वाचित कसरी हुन्छ र जनताकै हातमा सम्पूर्ण निर्णय गर्ने अधिकार कसरी हुन्छ। किनकि आजसम्मका सबै व्यवस्थाहरूमा जनताले नै निर्णय गर्ने, सरोकारवालाले निर्णय गर्ने प्रणाली आजसम्मको राजनीतिक व्यवस्थामा भएन। हामीले के भन्यौँ त भने अब उल्टाइनु पर्दछ, प्रतिनिधिहरूले निर्णय गर्ने होइन कि अब जनताले अथवा सरोकारवालाहरूले निर्णय गर्ने राजनैतिक समाजवाद त्यसरी बनाउनु पर्दछ हामीले भनेका छौँ। त्यसको मोडेल हामी प्रस्तुत गर्नेछौँ। जात व्यवस्थाको अन्त्यको कार्यक्रम हामी प्रस्तुत गर्नेछौँ। त्यो समाजवादी कार्यक्रममा हाम्रो स्वास्थ्य शिक्षा कस्तो हुन्छ, हाम्रो कृषि कस्तो हुन्छ, हाम्रो औद्योगिकरणको विषय कस्तो हुन्छ, हाम्रो विदेशसँगको सम्बन्धको नीति कस्तो हुन्छ, विज्ञान प्रविधिप्रति राज्यले कस्तो धारणा राख्दछ, कस्तो रवैया अपनाउँछ, बालबालिकाप्रति अपाङ्गता र यौनिक र चाहिँ लैङ्गिक अल्पसङ्ख्यकप्रति हाम्रो दृष्टिकोण के हो, हाम्रो कार्यक्रम के हो, र पितृसत्ता विरोधी हाम्रो अभियान के हो, हाम्रो कार्यक्रम के हो, हामीले समाजवाद अब बनाउने समाजवाद हामीले के भन्यौँ त भने समाजवाद ल्याउने कुरा होइन, समाजवाद अहिलेदेखि बनाउँदै जाने कुरा हो। त्यसकारण अहिलेदेखि बनाउँदै जाने समाजवाद हाम्रो कस्तो हुन्छ, हाम्रो राजनीतिक कार्यक्रम कस्तो हुन्छ, हाम्रो आर्थिक कार्यक्रम कस्तो हुन्छ, हाम्रो सांस्कृतिक कार्यक्रम कस्तो हुन्छ र हाम्रो सामाजिक सङ्गठनको योजना कस्तो हुन्छ, त्यो सम्पूर्ण खाका हामी आगामी 3 महिनाभित्र लिएर आउनेछौँ र देशव्यापी बहसको सृष्टि गर्नेछौँ। हामीले कार्यक्रम त्यो बनाएका छौँ। आदिवासी जनजातिहरू अथवा उत्पीडित राष्ट्रका प्रतिनिधि संस्थाहरूसँग, त्यसका व्यक्तित्वहरूसँग हामीले अघि सार्ने नयाँ राज्य पुनर्संरचनाको मोडेल अथवा समाजवादी राज्य पुनर्संरचनाको मोडेलसँग उहाँहरूसँग हामी संवादमा जानेछौँ। मिथिला, भोजपुरा र अवधका भाषिक राष्ट्रियताहरूसँग हामी संवादमा जानेछौँ। त्यसपछि तामाङ, मगर, गुरुङ, राई, लिम्बू लगायतका जातीय उत्पीडित राष्ट्रियताहरूसँग हामी संवादमा जानेछौँ। दलित सङ्घ संस्थाहरूसँग हामी संवादमा जानेछौँ। महिलाहरूका विविध सङ्घ संस्थाहरूसँग हामी संवादमा जानेछौँ। मजदुर सङ्गठनहरूसँग संवादमा जानेछौँ र त्यो संवादसहित हामीले फेरि राष्ट्रिय स्तरको समाजवादी कार्यक्रम निर्माण गर्ने सम्मेलनमा पुगेर त्यसलाई हामीले पारित गरेर समाजवादी कार्यक्रम नेपाली जनता र विश्व समक्ष हामी अगाडि राख्नेछौँ। हामीले भनेको समाजवाद किन लेनिनहरूले भनेको भन्दा फरक छ, हामीले भनेको समाजवाद किन माओहरूले चलाएको भन्दा फरक छ, हामीले भनेको समाजवाद आजैदेखि निर्माण गर्दै जाने समाजवाद नेपालका अरू सबै कम्युनिस्ट पार्टीहरूले सोच्दै नसोचेको भन्दा किन फरक छ भनेर हामी अगाडि राख्नेछौँ। त्यो सँगसँगै हामी सबैलाई थाहा छ कि क्रान्तिको निम्ति सबै चिज जरुरी हुन्छ। हामीले त्यसकारण क्रान्तिको निम्ति पार्टी जरुरी हुन्छ, संयुक्त मोर्चा जरुरी हुन्छ र त्यसलाई आवश्यक बल प्रयोगको यन्त्र पनि जरुरी हुन्छ। त्यो सबै कुरा हामी आवश्यकता अनुसार, परिस्थितिले माग गरे अनुसार तयार गर्दै जानेछौँ भन्ने पनि हाम्रो राष्ट्रिय सम्मेलनले अगाडि सारेको छ। र संयुक्त मोर्चाको सन्दर्भमा हामी तत्काल पहल अगाडि बढाउने हामीले सोचेका छौँ र कमसेकम राष्ट्रियता, जनतन्त्र, जनजीविकाको विषयमा सँगै लड्न सकिने ती शक्तिहरूसँग हामीले, ती शक्तिहरू समूहहरूसँग हामीले संयुक्त मोर्चा निर्माण गर्नका निम्ति हामी पहल बढाउने, किनकि पहिला पनि हामीले रणनैतिक संयुक्त मोर्चा बनाउनलाई र समाजवादी देशभक्त संयुक्त मोर्चा बनाउनलाई हामीले नै सबभन्दा पहिले, हामीले नै पूर्व पार्टी हुँदाखेरि हामीले नै सबभन्दा पहिले सबै पार्टीहरूलाई चिठी लेखेर हामीले संवाद सुरु गरेका थियौँ र रणनैतिक संयुक्त मोर्चा बनाउन सम्भव भएको थियो। तर त्यो विभिन्न समूहहरूको गलत गतिविधिका कारणले त्यो बेठिक हुन, त्यो काम लाग्न सकेन, त्यसले धेरै काम गर्न सकेन, एक वर्ष जति मात्रै काम गर्यो। त्यसपछि समाजवादी देशभक्त संयुक्त मोर्चा हामीले बनायौँ, त्यो पनि केही समूहहरूको गलत रवैयाका कारणले अगाडि जान सकेन। अब फेरि तर संयुक्त मोर्चा त जसरी नै बनाउनु नै छ, किनकि साझा मुद्दामा त लड्नु नै छ। त्यसकारण हामी आफ्नो पार्टीको तर्फबाट सम्मेलनले के पनि निर्णय लिएको छ त भने सम्भव हुने सबै देशभक्त वा चाहिँ देशभक्त वामपन्थी शक्तिहरूसँग जे साझा मुद्दाहरूमा लड्नका निम्ति संयुक्त मोर्चा निर्माण गर्न हामीले नै पहल कदमी अगाडि बढाउनु पर्छ भनेर पनि हामीले सल्लाह गरेका छौँ, निर्णय गरेका छौँ। यसरी हामी हाम्रो आज यो पत्रकार साथीहरूको भेटघाटमा म भन्न चाहन्छु कि हामीले 2 वर्ष अगाडि 4 वर्षको पार्टी निर्माणको प्रारम्भिक चरण तोकेका थियौँ। 2 वर्षभित्र हामीले 50 जिल्लाभन्दा बढीमा सङ्गठन बनाइसक्ने भनेका थियौँ। हामी आज 60 जिल्लाभन्दा बढीमा सङ्गठनमा पुगेका छौँ र 67 जिल्लाबाट राष्ट्रिय सम्मेलनमा प्रतिनिधित्व भएको थियो, 67 जिल्लाको आसपासमा। र हामीले 7वटा मोर्चा सङ्गठनहरू निर्माण गर्ने भनेका थियौँ। हामीले सहकर्मी, विद्यार्थी लगायतका, जात व्यवस्था लगायतका, महिला लगायतका, मजदुर लगायतका हाम्रो 7वटा भन्दा बढी सहकर्मी सङ्गठनहरू निर्माण भएका छन् र 100को हाराहारीमा पूर्णकालीन नेता कार्यकर्ता तयार भएका छन्। हामीले यही लक्ष्यसहित नै 2 वर्षभित्र यति काम गरेर राष्ट्रिय सम्मेलन गर्ने भनेका थियौँ। हामीले तोकेकोमा हामीले 60देखि 70% सफलता हासिल गरेका छौँ। अबको 2 वर्षमा हामीले राष्ट्रिय रूपमा नै राजनैतिक हस्तक्षेप गर्ने पार्टी निर्माण गरिसक्नु पर्दछ भनेर हामीले एउटा लक्ष्य बनाएका छौँ। यसरी 4 वर्ष बितेका 2 वर्षदेखि आगामी 2 वर्ष 4 वर्ष लगाएर राष्ट्रिय स्तरमा हस्तक्षेप गर्ने बिल्कुल नयाँ स्वादको, नयाँ अडानको, नयाँ संस्कृतिको, नयाँ कार्यदिशाको अभेद्य किल्ला जस्तो पार्टी निर्माण नगरिकन निराश भएको पुरानो पुस्तामा फेरि ज्यान फुक्न सकिनेवाला छैन। आज शहीद परिवार, बेपत्ता परिवार, घाइतेहरूको जुन टिस लाग्दो अवस्था नेपालको पुरानो कम्युनिस्ट आन्दोलनले सिर्जना गरिदिएको छ, त्यसको उनीहरूको आँखामा फेरि उज्यालो भर्नका निम्ति नयाँ पुस्ताको जागरण नभएसम्म सम्भव हुनेवाला छैन। नयाँ पुस्ता नयाँ कार्यदिशासहित आयो भने मात्रै पुराना घाउहरूलाई हामी फेरि मलमपट्टि लगाउन सक्छौँ भन्ने हामीले सोचेका छौँ। पत्रकार मित्रहरू, मैले अहिले राख्ने कुरा यति हो। धन्यवाद।